नमस्कार, नन लाइफ इन्सुरेन्स सेक्टरको डेली टाइम फ्रेमको चार्ट हो यो। यसमा एउटा महत्त्वपूर्ण जोनलाई मैले मार्क गरेको छु। यो चाहिँ non life insurance sector Gen Z आन्दोलन अघि कहाँ थियो त भन्ने हो। 12,000 आसपासको इन्डेक्स त्यो खसेर एकदमै छोटो समयमा करिब 15% खसेर कहाँ आइपुग्यो त 10,291, 1700 पोइन्ट्सको गिरावट नन लाइफ इन्सुरेन्स सेक्टरमा। जेनजी आन्दोलनमा त्यति धेरै बिल्डिङहरू जल्यो, कति गाडीहरू जले, कति मोटरसाइकलहरू जले, ती सबैको क्लेम कहाँ आउनेवाला थियो त? नन लाइफ इन्सुरेन्सहरूमा ठुलो दायित्व सिर्जना हुनेवाला थियो, जसले गर्दा कम्पनीहरू घाटामा जान्छन्, नोक्सानीमा जान्छन्। यो एनालाइसिसले धेरैजनाले के गरे, सेयर बेचे। एकदमै सार्प फल तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि के भयो, वास्तविक फिगर आयो, क्लेम ठुलै अमाउन्ट पर्यो, करिब करिब 23 अर्बको क्लेम। अनि त्यसले गर्दाखेरि चाहिँ खासै यो सेक्टरका लगानीकर्ताहरूमा चाहिँ उत्साह आउन सकेन। एकचोटि 12,000 आसपासमा पुगेको थियो इन्डेक्स, फेरि खसेर तल आयो र अहिले चाहिँ 11,504मा छ। अब रिसेन्ट टाइमको कुरा गर्ने हो भनेदेखि अहिले कारोबार बढिरहेको छ। यसको जुन क्यान्डल तपाईँले देख्नुहुन्छ, क्यान्डलहरू पनि बुलिस क्यान्डलहरू देखिरहेको छौँ हामीले। अहिले चाहिँ अलिकति उत्साह छ यो सेक्टरमा र धेरैजनाले अब इन्सुरेन्स सेक्टर बढ्न सक्छ भन्ने एनालाइसिस गरिरहेछन् नन लाइफ इन्सुरेन्स। किन त भन्दा बजेटको कारणले गर्दाखेरि। बजेटमा केही व्यवस्थाहरू यस्ता छन् जसले गर्दा चाहिँ नन लाइफ इन्सुरेन्सको बिजनेसको दायरा अब बढ्नेवाला छ र बिजनेसको दायरा बढेसँगै यिनीहरूको कमाइ पनि बढ्छ र फ्युचर चाहिँ बबाल छ नन लाइफको भन्नेहरू अहिले थुप्रै देखिएका छन्। यो भिडियोमा चाहिँ हामी खासमा के हो, बजेटले के व्यवस्था गरेको छ, के साँच्चीकै अब नन लाइफ इन्सुरेन्सहरूको दायरा धेरै बढ्नेवाला छ त, बिजनेस व्ह्वात्तै बढ्नेवाला छ, बब्बालै हुनेवाला छ त, के चाहिँ हुँदैछ त, कस्तो छ त नन लाइफ इन्सुरेन्स सेक्टरको, नन लाइफ इन्सुरेन्स कम्पनीहरूको अहिलेको अवस्था, यो विषयमा आज हामी सूक्ष्म रूपमा चिरफार गर्दैछौँ। पहिलो कुरा, बजेटमा के व्यवस्था भयो त? जस्तो कि यो जुन पुनर्बिमा कम्पनीको कुरा छ, एनआरआइसीको कुरा छ, त्यो चाहिँ 20% चाहिँ जुन नेपाली बिमा कम्पनीहरूले बिमा गर्छन् त्यसको कम्पलसरी 20% पुनर्बिमा चाहिँ एनआरआइसीमै हुनुपर्ने भन्ने व्यवस्था भयो, त्यो एनआरआइसीसँग सम्बन्धित भयो। अर्को कुरा चाहिँ जस्तो यो लामो समयदेखि वृद्धि नभएको तेस्रो पक्षको जुन बिमाङ्क छ त्यसलाई चाहिँ 10 लाख पुर्याइनेछ भन्यो, यो चाहिँ अब नन लाइफ इन्सुरेन्ससँग सम्बन्धित भयो। अनि जस्तै दुर्घटना, घातक रोग, ढुवानी, त्यो मध्येको दुर्घटना र ढुवानी भनेको के हुने भयो त? यो नन लाइफ इन्सुरेन्ससँग सम्बन्धित भयो, त्यसको बिमा अनिवार्य भनिएको छ। र अर्को कुरा चाहिँ सहरी क्षेत्रमा जुन भवन निर्माण हुन्छ, अब चाहिँ भवन निर्माणको नक्सा पास गराउने बेलामै इन्सुरेन्सको पेपर लिएर जानु पर्यो, अनि मात्रै नक्सा पास हुने भयो। अब यी कुराहरूले चाहिँ बिजनेसको दायरा व्ह्वात्तै बढ्छ भन्ने विश्लेषण हो, त्यो खालको विश्लेषण भइरहेको छ। के हो त वास्तविकता, हेर्नुहोस् है त। पहिलो कुरा चाहिँ यो जुन थर्ड पार्टी इन्सुरेन्स यानि कि तेस्रो पक्षको बिमाङ्क चाहिँ 5 लाख छ अहिले, त्यसलाई चाहिँ 10 लाख पुर्याउने भन्ने हो। अब यसमा चाहिँ के कुरा तपाईँले बुझ्नु पर्यो भनेदेखि दुई किसिमको इन्सुरेन्स हुन्छ। यसलाई भनिन्छ मोटर बिमा। अब मोटर बिमाभित्र गाडी, ट्रक, मोटरसाइकल सबै पर्छ त्यहाँ है। मोटर बिमामा के हुन्छ भने एउटा हुन्छ फुल इन्सुरेन्स, अर्को हुन्छ थर्ड पार्टी इन्सुरेन्स। अब फुल इन्सुरेन्स र थर्ड पार्टीमा फरक छ। अब यो जुन तेस्रो पक्ष बिमाङ्क भनिएको छ नि, यो चाहिँ थर्ड पार्टी इन्सुरेन्स हो। अब तपाईँलाई म बुझाउँछु एकदम छोटोमा। जस्तो हेर्नु है, ए भन्ने एउटा गाडी छ, बी भन्ने मोटरसाइकल छ। अब एले ठक्कर दियो बीलाई। फुल इन्सुरेन्समा चाहिँ के हुन्छ त, एमा भएको क्षति, ए जस्तै गाडीमा क्षति होला, यहाँ बसेका मान्छेहरूलाई चोटपटक लाग्ला, यिनीहरूको पनि कभरेज भयो, बीको पनि कभरेज भयो। फुल इन्सुरेन्समा चाहिँ एउटा सर्टेन लिमिट हुन्छ यतिसम्मको कभरेज भनेर। तर थर्ड पार्टीमा चाहिँ यो ए को चाहिँ कभरेज हुँदैन। ए को गाडीमा क्षति पुगोस् अथवा ए को जहाँ यो गाडीभित्र बसेका मान्छेहरूलाई चोटपटक लागोस्, यिनीहरूको डेथ होस्, मृत्यु होस्, के पनि कभरेज हुँदैन। तर बीको चाहिँ जस्तो यिनीहरूको यहाँ मतलब यो बाइक हो, मोटरसाइकल, यहाँ अब कतिजना छन्, दुईजना हुने भयो म्याक्सिमम् होइन, तिनीहरूलाई लागेको चोटपटक, त्यसपछि यो मोटरसाइकलमा भएको क्षति, यो सबैको कभरेज म्याक्सिमम् 5 लाखसम्म भनिएको छ अहिले। त्यसमा पनि इन्सुरेन्स कम्पनीहरूको अलिकति व्यवस्था अलिक फरक फरक हुँदो रहेछ, त्यहाँ 5 लाख मात्र होइन अलिकति बढी पनि कभरेज हुँदो रहेछ मैले बुझ्दाखेरि, तर 5 लाखको बिमाङ्क हो। अब यसको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि जसले गल्ती गरेको छैन होइन, जस्तो एले आएर ठक्कर दियो नि त, हो यो त पीडित पक्ष भयो नि त, यसले उपचार पाउनुपर्छ, यसको चाहिँ क्षतिको कभरेज हुनुपर्छ भन्ने त्यो खालको चाहिँ सिद्धान्त हो। मतलब यो थर्ड पार्टी इन्सुरेन्सको अहिलेको जुन बिमाङ्क छ त्यो बिमाङ्कलाई चाहिँ बढाएर 10 लाख पुर्याइने भनियो। अब यसले चाहिँ के हुन्छ त, बिजनेसमा व्ह्वात्तै ग्रोथ हुन्छ भन्छन् है। सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ, आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स दुवै, जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा व्हाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, व्हाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त, कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै व्हाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है त, यो जुन मोटर बिमा भन्ने शीर्षकमा कति रकमको बिमा भइरहेछ त अहिले, करिब करिब 11.5 भनेको 11 अर्ब 50 करोड जतिको यो चाहिँ टोटल मोटर बिमा अन्तर्गतको। अब यो मध्येको 26% त्यो भनेको करिब करिब 3 अर्ब जति, 3 अर्बभन्दा अझ अलिकति बढी हुन्छ, त्यति चाहिँ के भइरहेछ त भन्दा थर्ड पार्टी इन्सुरेन्स, अरू चाहिँ फुल भइरहेछ, त्यति चाहिँ 26% चाहिँ थर्ड पार्टी भइरहेछ अहिलेको रिसेन्ट कुरा गरेको। अब थर्ड पार्टीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मिनिमम 1520 देखि तपाईँको 6000 भन्दा माथिसम्मको पनि त्यो खालको चाहिँ प्रिमियम रहेछ। अब म मोटरसाइकलदेखि गाडी, ट्रक, मैले भनिहालेँ सबैको हुने भयो त्यसभित्र। अब एउटा कुरा चाहिँ के बुझ्यो भन्दाखेरि जस्तो विभिन्न बिमा कम्पनीका सिइओहरू, इन्फर्मेसन अफिसरहरू, बिमा प्राधिकरणका अफिसरहरू, उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ बिमाङ्क 100%ले बढ्ने भयो 5 लाखलाई 10 लाख पुर्याउँदाखेरि त, तर त्यसको रेसियोमा फेरि प्रिमियम चाहिँ बढ्दो रहन्छ। प्रिमियम चाहिँ म्याक्सिमम् बढ्यो भनेदेखि 30%ले बढ्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। भन्नुको अर्थ जुन यो करिब करिब 3 अर्ब आसपासको जुन बिजनेस छ थर्ड पार्टी इन्सुरेन्स सेक्टरको, त्यसको 30% भनेको 90 करोड जति। यसको अर्थ अब करिब यही रेसियोमा इन्सुरेन्स हुने हो भनेदेखि चाहिँ 1 अर्बको आसपासमा चाहिँ प्रिमियम कलेक्सन थपिने भयो इन्सुरेन्स कम्पनीहरूलाई। यो समग्र म इन्डस्ट्रीको कुरा गर्दैछु, इन्सुरेन्स कम्पनीहरूको है। र त्यसमा पनि के बुझ्नुहोस् भनेदेखि सबैभन्दा धेरै मोटर बिमा हुने कम्पनीहरू चाहिँ कुन कुन रहेछन् त? यो भनेको सगरमाथा लुम्बिनी स्यालीको, यसको चाहिँ 1 अर्ब 63 करोडको मोटर बिमा अहिले भइरहेछ यसको। त्यसपछि शिखर इन्सुरेन्सको 1 अर्ब 44 करोडको, अनि एचइआईको 1 अर्ब 17 करोडको, एसपिआइएलको 1 अर्ब 14 करोडको, आइजिआईको 1 अर्बको, यिनीहरू चाहिँ टप 5 मोटर बिमा हुने कम्पनीहरू रहेछन्। यिनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुग्न सक्छ, त्यो खालको चाहिँ विश्लेषण गर्न सकिन्छ, किनकि प्रिमियम बढ्छ। अब प्रिमियम बढ्दैमा फेरि एउटा कुरा के हुन्छ भने प्रिमियम पनि बढ्यो, दायित्व पनि बढ्यो, तर एक्सिडेन्ट त अब यो इन्सुरेन्सको थ्योरी नै त्यही त हो नि, कम हुन्छ। जुन प्रिमियम धेरैसँग उठाइसकेपछि रियलमा एक्चुअलमा चाहिँ जुन क्लेम कम पर्छ, थोरै मात्रै क्लेम पर्छ, अनि त्यसपछि त्यसरी तिर्दाखेरि नाफा नै हुन्छ भन्ने हो होइन। एउटा कुरा यो रह्यो। र यसबाट त्यस्तो उत्पात खालको चाहिँ ठुलो बिजनेसको होराइजन बढ्ने चाहिँ त्यस्तो खासै देखिएन, तर केही न केही चाहिँ सकारात्मकै हो, केही न केही चाहिँ पोजिटिभ नै हो, त्यसरी लिन सकियो। अर्को बिजनेसको ठुलो होराइजन बढ्न सक्ने भने चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको भवन निर्माणसँग सम्बन्धित विषयमा। अब जस्तो अहिले पनि धेरै जुन ठुला बिल्डिङ्सहरू छन् होइन, कर्पोरेट बिल्डिङहरू छन्, उनीहरूले चाहिँ इन्सुरेन्स गराएकै रहेछन् अधिकांशले। तर जुन यो इन्डिभिजुअल लेभलमा बन्ने बिल्डिङहरू छ तिनीहरूको चाहिँ इन्सुरेन्स खासै छैन। जस्तो अब लोन लिनुपर्ने अवस्था छ भनेदेखि त्यो बिल्डिङलाई धितो राखेर लोन लिएको छ भनेदेखि ब्याङ्कले के गर्छ, अनिवार्य रूपमा इन्सुरेन्स गर्न लगाउँछ, भनेपछि त्यो चाहिँ गर्नै पर्यो बाध्यात्मक रूपमा। त्यसरी मात्र गरेका छन् मान्छेहरूले, आफू खुसीले इन्सुरेन्स गराउँ भनेर गर्नेहरू चाहिँ कमै छन्, त्यो बुझियो। अब यसको अर्थ यो अनिवार्य भएसँगै यहाँ चाहिँ के हुने भयो त भन्दा बिल्डिङ्सहरू, नयाँ बिल्डिङ्सहरू बन्दै गर्दाखेरि चाहिँ अब यसमा चाहिँ यो सहर भनेको जस्तो तपाईँको सहरी क्षेत्र भनेको त ठुलो छ नि त होइन, र धेरै बिल्डिङहरू बन्ने पनि सहरी क्षेत्रमै हो। अब यसबाट चाहिँ इन्सुरेन्स कम्पनीहरूको प्रिमियम चाहिँ बढ्न सक्ने देखियो। यो चाहिँ एउटा बिजनेसको क्षेत्र रह्यो। र अर्को कुरा चाहिँ जस्तो हाइड्रो पावर सेक्टर, त्यसपछि इन्फ्रास्ट्रक्चर सेक्टर होइन, पूर्वाधारको, जलविद्युतको यो क्षेत्रमा चाहिँ सरकारले अब यी क्षेत्रहरूको विकास गर्न खोजिरहेछ भनेपछि अब यी क्षेत्रहरूको विकास हुँदै गर्दा पनि यिनीहरूको पनि के हुन्छ, इन्सुरेन्स हुन्छ। इन्सुरेन्स भएपछि फेरि पनि के हुने भयो त, यो नन लाइफ इन्सुरेन्सकै बिजनेस बढ्ने भयो। हो, यो खालको चाहिँ एनालाइसिस धेरैजनाले गरेका छन्। खासमा चाहिँ यो अब ठ्याक्कै एक्ज्याक्टली फिगरमा यति बढ्छ भनेर भन्न सकिने अरू सेक्टरको चाहिँ आधार छैन, तर बढ्छ बिजनेस अब भन्ने चाहिँ भयो। र अर्को एनालाइसिस के पनि भयो भन्दाखेरि जस्तो भूकम्पमा अहिलेको कुरा गर्नुहुन्छ भने करिब करिब 23 अर्ब आसपासको अहिले चाहिँ क्लेम परेको हो। अहिले म तपाईँलाई सबै देखाइहाल्छु कुन इन्सुरेन्स कम्पनीमा कति क्लेम परेको छ जेनजीको बेलाको, त्यसमा रिइन्सुरेन्सबाट कति कभर हुन्छ सबै देखाउँछु म। भूकम्पको बेलामा करिब करिब 16 अर्बको क्लेम परेको रहेछ त्यो भूकम्पको टाइममा, 72 सालको कुरा। त्यतिखेर 17वटा इन्सुरेन्स कम्पनीहरू थिए। इन्सुरेन्स कम्पनीहरूको त्यति बेला जम्मा paid up capital non life इन्सुरेन्सहरूको 25 करोड मात्रै रहेछ। त्यसपछि पछि त्यसलाई बढाइयो, बढाउनुपर्छ भन्ने हिसाबले। त्यति बेला पनि अब सबै कम्पनीहरू डुब्छन् भन्ने थियो, तर सबै कम्पनीहरू झन् तङ्ग्रिएर आए, किनकि मान्छेहरूले झन् धेरै इन्सुरेन्स गराउन थाले। र अनि ती जुन बिमा कम्पनीहरू छन् तिनीहरूले चाहिँ रिइन्सुरेन्सबाट थुप्रै पैसा पाए। त्यति बेला विदेशी रिइन्सुरेन्स कम्पनीहरू थिए, तिनीहरूले पैसा दिए, जसले गर्दा उनीहरूले सबै सेटल गर्न सके मजाले। सबै जसले क्लेम गरे उनीहरूले पैसा पाए, बिमा गराउनेहरूले। त्यो खालको त्यतिखेरको अवस्था थियो। र अहिले पनि धेरैले पैसा पाइसकेका छन् जसले क्लेम गरेका छन्। र जसरी त्यति बेला चाहिँ एउटा इन्सुरेन्सको बिजनेस बढेर गयो भूकम्पपछि र इन्सुरेन्स सेक्टरमा बुम नै आयो। त्यसपछि तपाईँको जुन यो 73 सालतिर तपाईँले हेर्नुभयो भने इन्सुरेन्स सेक्टर मजाले बढेको नै देखिन्छ र अहिले पनि त्यस्तै हुनसक्छ भन्ने विश्लेषण गर्नेहरू पनि छन्। अब हामी केही फ्याक्ट्समा जाउँ, तथ्यमा जाउँ। जस्तो यहाँनिर चाहिँ अहिलेको बिजनेस चाहिँ कुन कम्पनीको कस्तो छ त त्यसमा जाउँ। जम्मा जम्मी 14वटा इन्सुरेन्स कम्पनीको कुरा आउँछ। त्योमध्ये ओरिएन्टल र एउटा नेसनल इन्सुरेन्स भन्ने छ, तिनीहरू चाहिँ लिस्टेड छैनन् नेप्सेमा। नेप्सेमा लिस्टेड भएका 12वटा कम्पनीको मात्रै हामी यहाँ कुरा गर्छौँ। यी 12वटा कम्पनीहरूमध्ये सबैभन्दा धेरै मार्केट सेयर भएको, सबभन्दा धेरै प्रिमियम कलेक्सन गर्ने चाहिँ शिखर इन्सुरेन्स हो। शिखर इन्सुरेन्सले चाहिँ यो तपाईँको 2083 को वैशाखसम्मकै डेटा हो, म तपाईँलाई देखाइरहेको छु। यसमा तपाईँले यदि हेर्नुभयो भनेदेखि चाहिँ शिखर इन्सुरेन्सले चाहिँ के गरेको छ त भन्दाखेरि करिब करिब 5 अर्ब 19 करोड चाहिँ उसले प्रिमियम कलेक्सन गरेको छ। अघिल्लो साल जम्मा 4 अर्ब 68 करोड थियो, बढेको छ, यसको 10% ग्रोथ छ। सबै इन्सुरेन्स कम्पनीहरूको जुन प्रिमियम कलेक्सन छ नि त्यसमा चाहिँ ग्रोथ छ। तपाईँले हेर्नुभयो भने जस्तो शिखर, त्यसपछि दोस्रो नम्बरमा के छ, एचइआई छ, सालिको छ, त्यसपछि आइजिआई छ, एसपिआइएल छ, एनएलजी छ। यिनीहरूको तपाईँले हेर्नुभयो भने सबैको बढेकै छ प्रिमियम कलेक्सन। भनेपछि के त यसको अर्थ के हो त भन्दा बिजनेस चाहिँ अघिल्लो वर्षको तुलनामा बढेकै छ। अहिले यो वर्ष बिजनेस बढेको छ, 14 लगभग 15%ले बिजनेस बढेको छ। प्रिमियम कलेक्सन बढी हुनु भनेको बिजनेस बढ्नु हो। यसले के देखाउँछ भन्दाखेरि बिजनेस चाहिँ ग्रोइङ फेजमा छ, प्रिमियम कलेक्सन चाहिँ हरेक वर्ष बढी नै रहेछ है। र अर्को कुरा चाहिँ यदि कम्पनी वाइज जाने हो भनेदेखि सबैभन्दा ठुलो मार्केट सेयर भएको चाहिँ शिखर इन्सुरेन्स हो। शिखर इन्सुरेन्सको चाहिँ करिब करिब 12.89% यो टोटलमा है, कुलमा। जस्तो यो 90 तपाईँले टोटल हेर्दाखेरि 90.78 देख्नुहुन्छ नि, यसमा चाहिँ जुन ती दुईवटा कम्पनीहरू छन् ओरिएन्टल र नेसनल, त्यसको इन्क्लुड तिनीहरूको चाहिँ अब बाँकी करिब करिब 10% चाहिँ तिनीहरूको भयो, अरू चाहिँ यी 12वटा कम्पनीको भयो। त्यसमा सबभन्दा धेरै मार्केट सेयर शिखरको, त्यसपछि एचइआईको, त्यसपछि यहाँनिर ठ्याक्कै तपाईँ देख्नुहुन्छ एचइआई, त्यसपछि यो सगरमाथा लुम्बिनी, त्यसपछि आइजिआई, यसरी चाहिँ यिनीहरूको मार्केट सेयर। यो तपाईँले स्क्रिनसट गर्न सक्नुभयो हेर्नलाई तपाईँलाई सजिलोको लागि, ठिक छ। यसले तपाईँलाई सहयोग गर्ने भयो कम्पनी छान्नलाई, कसको चाहिँ बिजनेस बढिरहेछ त, कुन चाहिँ लिडर कम्पनी हो त, त्यो तपाईँले हेर्न सक्नुभयो। अब अर्को कुरा यहाँ के पनि ख्याल गर्नु पऱ्यो भनेदेखि तपाईँले कमाइ चाहिँ कसले बढिरहेछ त, इपिएस कसको छ त भन्ने कुरामा चाहिँ इपिएसमा चाहिँ गिरावट नै छ अघिल्लो वर्षको तुलनामा। किन? मैले अघि नै भनिहालेँ दुईवटा कारणले, एउटा त्यो जेनजीको आन्दोलनको बेलाको जुन क्लेम छ त्यसले गर्दा, र अर्को चाहिँ तपाईँलाई याद होला पोहोरको साल असोजमा चाहिँ बाढी आएको थियो, त्यसमा पनि धेरै क्षति भएको छ, त्यसको पनि क्लेम परेको छ इन्सुरेन्स कम्पनीहरूमा। हो, त्यसको सेटलमेन्टले गर्दाखेरि पनि नाफा चाहिँ घटेको छ इन्सुरेन्स कम्पनीहरूको। र सबैभन्दा धेरै इपिएस भएको आरबिसिएल हो, राष्ट्रिय बिमा कम्पनी। र एउटा कुरा यहाँनिर आरबिसिएलको ठ्याक्कै आइहाल्यो, बजेटमा राष्ट्रिय जीवन बिमा कम्पनीको चाहिँ सेयर सर्वसाधारणमा बिक्री गरिने कुरा आएको हो। तर धेरैजनाको अन्डरस्ट्यान्डिङ चाहिँ के भएछ भन्दाखेरि आरबिसिएलको हो, आरबिसिएलको चाहिँ होइन। जसरी बिबिसीको, एनटिसीको यो सर्वसाधारणमा सेयर चाहिँ बिक्री गर्ने भनेर आयो नि बजेटमै, त्यो चाहिँ आरबिसिएल होइन, त्यो चाहिँ राष्ट्रिय जीवन बिमा कम्पनी चाहिँ हो है। र अर्को कुरा प्रिनको, यो प्रभु इन्सुरेन्सको चाहिँ के भएको छ त भन्दाखेरि 18 रुपियाँको इपिएस थियो यो अघिल्लो वर्ष, 81-82 को थर्ड क्वार्टर है, यो थर्ड क्वार्टरसम्मको कुरा गर्दैछु म। यो अब अहिलेको थर्ड क्वार्टरमा जम्मा 16 रुपियाँ छ। अरू कम्पनीहरूको तुलनामा यो धेरै हो फेरि, किनकि प्रिनमा चाहिँ खासै क्लेम परेन प्रभु इन्सुरेन्समा, यसरी बुझ्नुहोस् है। त्यसपछि यो नेको इन्सुरेन्सको 7 रुपियाँ 89 पैसा, त्यसपछि यो सालीको, त्यसको सालीको भनेको सगरमाथा लुम्बिनी, त्यसको 6 रुपियाँ 77 पैसा। अघिल्लो वर्षको तुलनामा त धेरै गिरावट, हेर्नुहोस् यसको 67% गिरावट छ नेको। त्यसपछि प्रिन्टको 10% गिरावट छ। यो आरबिसिएलको कति छ? यो भनेको तपाईँको 26% गिरावट छ, थुप्रो गिरावट है, 81% गिरावट छ यो शिखर इन्सुरेन्सको, किनकि यसमा धेरै क्लेम पर्यो। जसको बिजनेस ठुलो छ इन्सुरेन्स कम्पनीको त्यही नै हो। बिजनेस ठुलो हुनुको अर्थ के त? प्रिमियम त्यसले धेरै उठाउँछ, तर जब क्लेम तिर्नुपर्ने अवस्था आउँछ नि उसकै टाउकोमा धेरै भार पर्छ, किनकि जहाँ गएर मान्छेले इन्सुरेन्स गराएको छ त्यहीँ नै गएर क्लेम गर्छ उसले हो। यसरी तपाईँले यो पनि स्क्रिनसट गर्न सक्नुभयो र यसमा पनि तपाईँले हेर्न सक्नुभयो कि कसको चाहिँ इपिएस धेरै छ, कसको कम छ, कसको डिक्लाइनिङ छ। माइनसमा पनि छ एउटा त, त्यो भनेको अजोड इन्सुरेन्सको -4.03 छ, धेरैले घटेको, यी 155%ले घट्यो इपिएस अघिल्लो वर्षको तुलनामा। र एउटा कुरा तपाईँलाई यो पनि भनिहालौँ कि इन्सुरेन्स कम्पनीहरू, नन लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गराएका छन् त भन्दाखेरि यिनीहरूले सेयर मार्केटमा पनि यिनीहरूले चाहिँ पैसा लगाएका छन्। जस्तो यिनीहरूसँग के हुन्छ त, यिनीहरूको चाहिँ तपाईँको यो म पछि आउँछु अहिले, यिनीहरूसँग रिजर्भ पनि हुन्छ, रिजर्भमा पनि यिनीहरूसँग टन्नै पैसा हुन्छ। अझ नन लाइफभन्दा लाइफ इन्सुरेन्ससँग बढी पैसा हुन्छ, जीवन बिमा कोषमा थुप्रो पैसा हुन्छ, नन लाइफसँग पनि छ। जस्तै आरबिसिएलसँग लगभग तपाईँको 6 अर्ब 50 करोडको रिजर्भ छ टोटलमा, रिटेन अर्निङ, त्यसपछि यो विपत्ति महाविपत्ति कोष भनेर राखेको हुन्छ यिनीहरूले, अनि अर्को रिजर्भ हुन्छ, त्यो सबै गर्दा त्यो सबै टोटल जोडेर मैले तपाईँलाई देखाइरहेको छु यो फिगर। नेको इन्सुरेन्ससँग त्यसपछिको ठुलो नेको इन्सुरेन्ससँग छ 3 अर्ब आसपासको, त्यसपछि सगरमाथा लुम्बिनीसँग छ 2 अर्ब 87 करोडको, सिद्धार्थसँग 2 अर्ब 85 करोडको, हिमालयन जेनरलसँग, यिनीहरूसँग तपाईँको यत्रो यत्रो ठुल्ठुलो के छ त तपाईँको यो यिनीहरूको चाहिँ रिजर्भ छ। र यो मध्ये के छ त भन्दा कतिपय करिब करिब सबैले गरेर चाहिँ 5.5 अर्ब जति, 5.5देखि 6 अर्ब जति यिनीहरूले सेकेन्डरी मार्केटमा, सेयर मार्केटमा पनि लगानी गरेका छन् नन लाइफ इन्सुरेन्सहरूले। अब तपाईँले यसको आधारमा पनि हेर्नुहोस् है, म तपाईँलाई यो सबै डेटाहरू किन देखाइरहेको छु, तपाईँले इपिएस कसको राम्रो छ हेर्न सक्नुभयो, तपाईँले चाहिँ के हेर्न सक्नुभयो त, यसरी रिजर्भ धेरै भएको राम्रो भयो, किनकि रिजर्भ धेरै भएपछि यसले के गर्न सक्यो त, बिजनेस त्यही अनुसारले गर्न सक्यो। त्यसपछि गएर मैले अर्को तपाईँलाई के देखाएँ, अब यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ हेर्नुहोस्, यो जेनजी आन्दोलनको बेलामा धेरै क्लेम चाहिँ कसलाई पर्यो त, सबभन्दा ठुलो क्लेम कसलाई पर्यो भन्दाखेरि त्यो चाहिँ सिद्धार्थ प्रिमियर इन्सुरेन्सलाई करिब करिब कति पर्यो, 5 अर्ब 51 करोडको। यो ओरिएन्टल इन्सुरेन्समालाई पनि परेको छ, यसमा हामी जानु परेन किनकि यो नेप्सेमा लिस्टेड छैन। हिल्टन होटल तपाईँले सुन्नुभयो नि, त्यसको क्लेम यसमा पर्यो, त्यसले गर्दा यसमा चाहिँ धेरै ठुलो क्लेम यसरी पर्यो। अर्को आइजिआई, यो 2 अर्ब 86 करोड, यो चाहिँ दुइटै तपाईँको यो जुन भाटभटेनीवाला क्लेम, किनकि भाटभटेनीको म्याक्सिमम् तपाईँको इन्सुरेन्स यो दुईवटा कम्पनीमा रहेछ, सिद्धार्थ र आइजिआईमा, त्यसले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ बढी भार पर्यो। शिखर इन्सुरेन्सको 2 अर्ब 76 करोड। 1 अर्बभन्दा कम क्लेम पर्ने चाहिँ कुन कुन छन् त भन्दाखेरि जस्तो हिमालयन एभरेस्ट HEI, त्यसपछि सानिमा GIC, त्यसपछि NLG है, अनि युनाइटेड अजोड, राष्ट्रिय बिमा कम्पनी एकदमै कम, नेपाल इन्सुरेन्सलाई जम्मा 40 करोड मात्रै परेको छ, प्रभु इन्सुरेन्सलाई जम्मा 21 करोड। यति धेरै मतलब कति धेरै छन् अनि कतिपयलाई चाहिँ निकै कम परेको छ यसरी यो क्लेम परेको। र यो क्लेम परेको मध्ये पनि के हुँदो रहेछ भन्दाखेरि सबै जस्तो सर्वेयरले गएर हेर्दाखेरि त्यहाँ घट्ने भयो अमाउन्ट, केही न केही अमाउन्ट घट्छ नै यसमा। एप्रोक्सिमेटली त्यो यो जुन क्लेम पर्यो, क्लेम परेको अनि सर्वेयरले गएर तपाईँको लास्टमा फाइनल्ली चाहिँ जुन क्लेम पर्छ सर्वेयरले हेरिसकेपछि त्यो केही न केही घट्ने भयो, त्यसमा पनि 65% जति चाहिँ यो केसमा 65% जुन यो तपाईँको यो त के भयो त हुलदङ्गासँग सम्बन्धित केस भयो जेनजी आन्दोलनको, त्यसमा चाहिँ 65% जति चाहिँ के हुँदो रहेछ त भन्दाखेरि रिइन्सुरेन्सबाट आउँदो रहेछ। भनेपछि आफ्नो पैसा 35% जति मात्रै जाँदो रहेछ। यो एप्रोक्सिमेट हो, यो एक्ज्याक्ट होइन। फेरि मैले धेरै कम्पनी यो इन्सुरेन्स कम्पनीका अफिसरहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने एक्ज्याक्ट फिगर चाहिँ कति क्लेम पर्यो र कति तिरे त इन्सुरेन्स कम्पनीहरूले भन्ने आउन चाहिँ केही नभए पनि 3 देखि 4 महिना लाग्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। ठ्याक्कै भन्न सकिँदैन, तर एप्रोक्सिमेटली चाहिँ यही हो फिगर भन्ने कुरा गर्नुभयो। यसको अर्थ सिद्धार्थले करिब करिब 1 अर्ब 90 करोड जति, 1 अर्ब 93 करोड भनौँ न, एप्रोक्सिमेटली 2 अर्ब जति तिर्नुपर्ने अवस्था आउन सक्ने देखियो, आफ्नै पैसा है। अब अरू त तपाईँको के हुन्छ त, रिइन्सुरेन्सबाट आउँछ। एनआरआइसीको चाहिँ के छ भनेदेखि ठुलो क्लेम चाहिँ एनआरआइसीलाई परेको छ, पर्नेवाला छ। अब एनआरआइसीले कति रिइन्सुरेन्स गराएको छ विदेशी कम्पनीहरूमा र त्यहाँबाट कति क्लेम आउँछ भन्ने कुरा मलाई लाग्छ यो जुन मैले बुझेअनुसार चाहिँ धेरै, किनभने कम मात्रै रिइन्सुरेन्स भएको छ यो हुलदङ्गा भन्ने शीर्षकमा भन्ने मैले बुझेँ, जसले गर्दा ठुलो भार चाहिँ एनआरआइसीलाई पर्नेवाला छ है। र यो जुन नन लाइफ इन्सुरेन्सहरूको कुरामा चाहिँ जस्तो सबैभन्दा कम यो लिस्टेड कम्पनीमध्ये सबैभन्दा कम पर्ने चाहिँ कसलाई त प्रभु इन्सुरेन्सलाई अनि अर्को नेपाल इन्सुरेन्सलाई। करिब करिब 14-15 करोड नेपाल इन्सुरेन्सलाई पर्ला, 7-8 करोड चाहिँ कसलाई पर्ला त प्रभु इन्सुरेन्सलाई पर्ला भन्ने कुराकानी ठ्याक्कै देखियो डेटाबाट है, तथ्याङ्कबाट। र सबभन्दा धेरै भार पर्ने चाहिँ सिद्धार्थलाई, त्यसपछि आइजिआईलाई, शिखर इन्सुरेन्सलाई, यिनीहरूलाई चाहिँ सबभन्दा धेरै भार पर्ने भयो। अब अर्को कुरा तपाईँलाई चाहिँ एकदम सजिलो, मैले धेरै कुराहरू देखाइसकेँ, डेटाहरू तथ्याङ्कहरू, तपाईँले यसको स्क्रिनसट लिन सक्नुभयो, मैले भनिहालेँ अघि नै। अब यहाँनिर चाहिँ कुराकानी के आउँछ त भन्दाखेरि क्यापिटलको कुरा आउँछ, कसको पुँजी कति छ त। तपाईँलाई याद छ कि छैन, बिमा प्राधिकरणले चाहिँ 2 अर्ब 50 करोड चाहिँ तिम्रो मिनिमम क्यापिटल पुर्याऊ भनेर भनेको छ इन्सुरेन्स कम्पनीहरूलाई, नन लाइफहरूलाई। अब त्यो 2 अर्ब 50 करोडको जुन सिलिङ छ त्यो मध्ये त्यो पुर्याइसकेका कतिपय कम्पनीहरू छन् र थोरै कम्पनीहरू छन् जसले चाहिँ पुर्याएका छैनन्, तिनीहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। जस्तो आइजिआईले उसको 3 अर्ब पुगिसक्यो, 3 अर्बभन्दा माथि है। शिखरको पनि 2 अर्ब 92 करोड भनेपछि 2 अर्ब 50 करोडभन्दा माथि भइसक्यो। सिद्धार्थ, यिनीहरू सबै, यिनीहरूको तपाईँले यसको नि स्क्रिनसट लिन सक्नुभयो, यिनीहरू सबै, यिनीहरू चाहिँ तपाईँको त्यो जुन रेगुलेटरी म्यान्डेट छ त्यो पुर्याइसक्यो यिनीहरूले। अब बाँकी कुन कुन रह्यो? अजोड इन्सुरेन्स। अजोड इन्सुरेन्सले यो 2 अर्ब 31 करोड यसको अहिले क्यापिटल छ। यसले चाहिँ के गर्यो त, राइट सेयर इस्यु गरिसक्यो। राइट सेयर इस्यु गरेर 23 लाख किता, 23,10,000 किता राइट सेयर यसले इस्यु गरेको, त्यो बाँडफाँड पनि भइसक्यो। अब थोरै मात्रै करिब करिब सर्वसाधारणतर्फ 6,000 जति, संस्थापकको 60,000 किता जति त्यो चाहिँ बिक्री भएको रहन्छ। त्यसको लागि यसले के गरेको छ त, यसले चाहिँ लिलामीको सूचना निकालिसक्यो अक्सनको, अब अक्सन आउँदैछ छिट्टै। अब बाँकी रह्यो यो तिनवटा कम्पनी, त्यो मध्ये सानिमा जिआइसी, यसको कति भन्दाखेरि तपाईँको 36,55,000 किता चाहिँ यसको पाइपलाइनमा छ, राइट सेयर निकाल्न लागिरहेको छ यसले। र प्रभु इन्सुरेन्सको यसको पनि करिब करिब कति भन्दा 83,50,000 किता चाहिँ यसको पनि के छ त, राइट पाइपलाइनमा छ। र यो धितोपत्र बोर्डको साइट हेर्दाखेरि चाहिँ प्रभु इन्सुरेन्सको राइट चाहिँ छिट्टै के हुनसक्छ त भन्दा यसले चाहिँ एप्रुभल पाउन सक्छ। र आरबिसिएलको कुरा गर्दाखेरि त अब यो कम्पनीले कसरी आफ्नो पुँजी पुर्याउँछ, किनकि 2 अर्ब 23 करोड पुँजी यसले थप्नुपर्नेछ, कसरी पुर्याउँछ? रिजर्भमा त त्यत्रो पैसा छ। अब बोनस राइटहरू इस्यु गर्नु पनि यसको साधारण सभाको अडिटको त्यसको लफडाहरू छन् होइन, कसरी पुर्याउँछ यो चाहिँ हेर्नै पर्ने विषय रह्यो। ठ्याक्कै भन्न सक्ने अवस्था छैन। धेरै सिइओहरू आए, धेरै मन्त्रीहरू अर्थमन्त्रीहरूले पनि छिट्टै सकाउँछौँ भने, अडिट सिइओहरूले पनि सकाउँछौँ भने, तर अहिलेसम्म हुन सकेको छैन, वर्षौँदेखिको कुरा हो यो। अब यी दुईवटा कम्पनीहरू चाहिँ यिनीहरूको चाहिँ राइट सेयर पाइपलाइनमा छ। अरू सबै कम्पनीको चुक्ता पुँजी पुगिसक्यो, इन्क्लुडिङ अजोडको पनि। अजोडको बरु के हुँदैछ त, लगभग 20 लाख किता सेयर चाहिँ यसको लिस्टेड हुँदैछ, सप्लाई चाहिँ अलिकति बढ्नेवाला छ अजोड इन्सुरेन्सको। अब अर्को कुरामा चाहिँ के त भन्दाखेरि मूल्यको आधारमा चाहिँ सस्तो कुन छ त? अब यति धेरै कुरा हेरियो होइन, हेर्दाखेरि केही न केही बिजनेसको दायरा पनि बढ्ला जस्तै देखियो र सरकारले पनि नीतिगत रूपमा पनि केही न केही एड्रेस गर्न खोजेकै देखियो र तपाईँको गिरावट पनि आएको सेक्टर है। प्राइसको रेन्ज चाहिँ के छ त भन्दा तपाईँले हेर्नुभयो भने सबभन्दा सस्तो अहिले आइजिआई छ, जसको मूल्य छ 460 रुपियाँ। त्यसपछि युनाइटेड अजोड छ 478, अर्को छ यो सानिमा जेनरल 501, यसरी तपाईँको एनआइसिएल 563, एचइआई 565, जे होस् 500भन्दा 600भन्दा तल भनौँ न, 500भन्दा तल दुईवटा कम्पनी, 600भन्दा तल कतिवटा कम्पनी, 1 2 3 4 5वटा कम्पनी, र 800भन्दा तल चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11वटा कम्पनी।
र एउटा कम्पनी त आरबिसिएल 15,000 भन्दा माथि छँदैछ। यो थियो समग्र नन लाइफ इन्सुरेन्स सेक्टरको एनालाइसिस। अब प्राइस चाहिँ के होला त भन्ने विषयमा चाहिँ यो सेक्टरको के होला त अब भविष्य भन्ने विषय चाहिँ के कुराले निर्धारण गर्छ भने यही जोन, यो जुन 12,000 आसपासको जोन छ, जब यो 12,000 आसपासको जोनभन्दा माथि माथि मजाले कारोबार हुन थाल्छ राम्रो टर्नओभर सहित, त्यसपछि चाहिँ मजाले ढुक्कसँग के भन्न सकिन्छ भने अब चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ जे होस् एउटा उचाइ यसले चुम्छ भन्न सकिन्छ। त्यसपछि यो सेक्टरमा चाहिँ बवाल चाम आउँछ भन्न सकिन्छ। अब अहिले नै चाहिँ जबसम्म यो 12,000को लेभलभन्दा माथि त्यसलाई ब्रेक गरेर माथि जाँदैन, अहिले नै चाहिँ भनिहाल्न हतार हुन्छ। तर एउटा कुरा चाहिँ साँच्चीकै के हो भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टर भ्यालुको जोनमा पनि छ र नेपालमा इन्सुरेन्सको जुन दायरा छ नि, यदि हामीले यो डेटा हेऱ्यौँ भनेदेखि, प्रतिवेदन हेऱ्यौँ भने नेपाल बिमा प्राधिकरणको साइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, करिब करिब तपाईँको कुल जनसङ्ख्याको 40% त्यो हिस्सालाई मात्र छुन सकेको छ अहिलेसम्म। नन लाइफ इन्सुरेन्स भनेको एकदमै बृहत् सेक्टर हो। जस्तो तपाईँ कृषिको कुरा, खेतीपातीसँग सम्बन्धित कुरा पनि नन लाइफमै हुन्छ। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, जस्तो गाई बाख्रा यो जुन जीवित प्राणीहरू छन् नि, कुखुरा, यिनीहरू जीवित प्राणी हुन्, तर यिनीहरूको इन्सुरेन्स नन लाइफमा हुन्छ। फेरि नन लाइफ इन्सुरेन्स हुन्छ, लाइफमा हुँदैन। लाइफमा मान्छेको मात्रै हुने हो। ठुलो दायरा छ बिल्डिङको, गाडीको, कति धेरै, यति ठुलो दायरा छ नन लाइफ इन्सुरेन्स सेक्टरको। नेपालमा त्यसरी इन्सुरेन्स मौलाएकै छैन। तर आगामी दिनमा चाहिँ जस्तो सरकारले इन्फ्रास्ट्रक्चरहरू मजाले डेभलप गर्दै गर्दा, त्यसपछि नागरिकको जुन चेतना बढ्दै गर्दा, तपाईँलाई सुन्नुभयो होला नि तपाईँले, जस्तो तपाईँको विदेशमा बस्ने साथीहरू, रिलेटिभ्सहरू होइन, दाजुभाइ दिदीबहिनी, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मोबाइल एउटा पनि के हुन्छ, किन्ने बित्तिकै इन्सुरेन्स, इन्स्टलमेन्टमा लिएको हुन्छ प्रायःले इन्सुरेन्स, गाडीको त अब नेपालमा पनि छँदैछ होइन, त्यो खालको हरेक कुरामा इन्सुरेन्स, किनकि त्यसले के भयो त एउटा सेक्युरिटी दियो नि त। हो, नेपालमा पनि अब त्यो जमानामा चाहिँ नेपाल पनि प्रवेश गर्छ नै, किनकि त्यो ट्रेन्ड तपाईँले हेर्नुभयो भने जुन जुन ट्रेन्डहरू विदेशमा चल्दै गए नेपालमा पनि त्यो चल्दै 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 आएको छ नि त होइन। यो पनि हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी छ। तर अहिले नै भइहाल्छ त, आजै भोलि नै भइहाल्छ त भन्ने चाहिँ फेरि डेफिनेटली होइन। हेर्नुहोस्, यसलाई चाहिँ एकदमै के भन्छ त्यसलाई ब्यालेन्स्ड वेमा एनालाइसिस गर्नु जरुरी छ। जति पनि कुराहरू गरिए त्यो आजको भोलि नै हुन्छ होइन, बिस्तारै बिस्तारै हुन सक्ने सम्भावना छ। र बिजनेसको जुन ग्रोथ हेर्दाखेरि डिक्लाइनिङ छैन नन लाइफको, त्यो चाहिँ के छ त भन्दा अप ट्रेन्डमै छ बिजनेस चाहिँ। भन्नुको अर्थ बिजनेस चाहिँ बढ्दो क्रममा नै जान सक्छ। र एउटा कुरा फेरि है, यसको तर र भने चाहिँ के भने नन लाइफको जुन सेक्टर छ नि त्यो चाहिँ जस्तो भूकम्प गयो, यसले ठुलो सक यसले बिहोर्नु पर्यो। अस्ति जेनजीको जुन आन्दोलन भयो ठुलो सक बिहोर्यो, अब बाढी पहिरो जान्छ ठुलो सक यसले बिहोर्छ। फेरि भन्नुको अर्थ के हो भनेदेखि एकदमै सक दिइराख्ने खालको बिजनेस चाहिँ हो बेला बेलामा होइन, बिच बिचमा, तर ग्रोइङ बिजनेस पनि हो, ग्रोइङ सेक्टर पनि हो। र अहिले जुन मूल्यहरू छ हामीले देखेको ती मूल्य चाहिँ ओभर भ्यालु त्यस्तो धेरै बबल्ड अथवा धेरै बढेको मूल्य चाहिँ भन्न सकिँदैन। त्यसैले भविष्य अभियसली छ नन लाइफको, तर एकदमै बुलिस हुनुभन्दा अगाडि चाहिँ यो लेभललाई चाहिँ तपाईँले हेर्नै पर्छ। तपाईँलाई चाहिँ के लाग्छ नन लाइफ इन्सुरेन्स के होला? जसरी बजारमा हल्ला खल्ला चर्चा परिचर्चा छ, के हुन्छ त नन लाइफ इन्सुरेन्सको भविष्य कस्तो छ त? आफ्नो विचारहरू मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन पर्यो, उपयोगी लाग्यो, सन्देशमूलक छ, धेरै कुरा यहाँबाट सिक्नुभयो, थाहा पाउनुभयो भनेदेखि कमेन्टमा गएर लेख्नुहोला। केही लेख्न मन छ तर के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेख्न सक्नुहुन्छ। यदि बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला अहिले नै। यो भिडियोलाई आफ्नो फेसबुकमा मजाले सेयर गर्न सक्नुहुन्छ र जो साथीहरूलाई चाहिँ यो आवश्यक छ जस्तो लाग्छ यो कन्टेन्ट पठाइदिन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।